नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। म दीपक बोहरा। दर्शकहरू, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र तथा नेकपा संयुक्तका सांसदहरूले केपी ओली नेतृत्वको वर्तमान सरकार विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। माओवादीले 9 महिना अघि ओली नेतृत्वको सरकारमा सहभागी हुन राजी हुँदा ओली नेतृत्वको वर्तमान सरकार गठन भएको थियो। माओवादीले कंग्रेससँग नयाँ सरकार गठनका लागि सम्झौता गरेसँगै ओली सरकार धरापमा परेको हो। प्रधानमन्त्री ओलीले आफू राजीनामा नगर्ने तर अविश्वासको प्रस्ताव सामना गर्ने भनेपछि नयाँ सरकारको गठनको प्रक्रिया सुरु भएको हो। आफ्नो पक्षमा बहुमत नपुग्ने स्पष्ट हुँदा पनि ओली संसद फेस गर्ने मुडमा हुनुहुन्छ। सरकार परिवर्तनको औचित्य, नेपाली राजनीति संस्कारका विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा मालेका महासचिव एवं उपप्रधान तथा महिला बालबालिका मन्त्री सिपी मैनाली। स्वागत छ तपाईँलाई।
बहुत धन्यवाद।
आराम हुनुहुन्छ?
अनि ठिकै छ,
तनावमा हुनुहुन्छ?
तनावमा पनि छैनौँ। अब जुन विचित्रको घटना घट्यो त्यसलाई विश्लेषण गर्दै बसेका छौँ।
तर तनावमा हुनुपर्ने बेला होइन, किनकि यत्रो हाम्रो राजनीतिक उपलब्धिहरू संस्थागत गर्नुपर्ने बेला छ, संविधान कार्यान्वयन गर्नुपर्ने बेला छ, भूकम्प पीडित अझै पालमा छन्, त्यो गर्नुपर्ने धेरै कामहरू छन्। अझ यस्तोमा सरकार परिवर्तन गरिराख्ने,
अवश्य। अनि यो त भनौँ एउटा संसदीय परिपाटीको कुरा भयो। वास्तवमा मुख्य चाहिँ दुःख लाग्दो कुरा चाहिँ के भने जुन ढङ्गले अब सुरुदेखि नै अब 14 बुँदे सहमति गरेर बिचमा अरू थप 9 बुँदे सहमति गरेर गठबन्धनको दोस्रो ठुलो दलको रूपमा रहेको ए माओवादीले यो काँध फेर्यो, त्यो बडो दुर्भाग्यपूर्ण कुरा हो। अब यो जे हुनामै भइसक्यो होइन, यसपछिको स्थितिलाई कसरी फेस गरेर जाने भन्ने कुरा मात्रै हो। त्यसकारण मैले भने कि अहिले तनावको भन्दा पनि कसरी अब ड्यामेज कन्ट्रोल गरेर अगाडि जाने, कसरी राजनीतिलाई
मैले तनाव यस मानेका भने कि एउटा प्रोसेस खेर जान सक्छ, एउटा प्रोसेस बिग्रिन सक्छ, किनकि निर्वाचन आयोगले स्पष्ट पारेको छ साउनभित्रमा हामीलाई आवश्यक कानुन दिनुपर्छ स्थानीय निकायको निर्वाचन गर्नका लागि।
यो मैले भने यो दुर्भाग्यको कुरा हो। जुन घटना घट्यो यसलाई हामीले स्वाभाविक मानेका छैनौँ। एक, दुई, यसले जुन प्रक्रिया सुरु भइसकेको संविधान कार्यान्वयनको प्रक्रियामा के अवरोध गर्छ। तेस्रो के भने देशमा रहेका जुन असन्तुष्टिहरू छन् अब तिनलाई वार्ताको माध्यमबाट देशलाई, राष्ट्रलाई, यसको एकता अखण्डतालाई केन्द्रबिन्दुमा राखेर त्यसलाई संवादद्वारा हल गरेर अगाडि जाने जुन प्रयत्न थियो अब त्यसमा अवरोध हुन सक्छ।
तपाईँ यो सरकारको उप प्रधानमन्त्री, किन सरकारको विकल्प खोजियो? सरकार परिवर्तन गर्ने बेला हो र?
अवश्य सरकार परिवर्तन गर्ने बेला थिएन। अब यसमा अब समग्रतामा अब यो सरकारले लिएका होइन, राष्ट्रको जनताको हितको निम्ति लिएका नीतिहरू अत्यन्त उपयुक्त छन् र अत्यन्त ऐतिहासिक पनि छन्, जसले नेपाललाई चाहिँ दुवै छिमेकी मुलुकहरूसँग बराबरी सम्बन्ध राख्ने र बराबरी सम्बन्ध बराबरी को आधारमा भनौँ न आपसी निर्भरता रहने ठाउँमा लैजाने यसले ऐतिहासिक काम गरेको छ। र यसकारण उसले गरेका यी ऐतिहासिक कामहरू बडो विलक्षण, बडो महत्त्वपूर्ण छन्, यसमा कुनै प्रश्नै छैन। तर अब जस्तो मैले अघि भने यसमा 14 बुँदे सहमति गरेर बिचमा 9 बुँदे सहमति गरेर त्यसलाई कार्यान्वयनको क्रममा अघि बढिरहेको र अरू
अझ 3 बुँदे त भद्र सहमति भनिएको थियो, बुँदै बुँदा
अब त्यो पछिल्लो अब विवादास्पद रहे पनि अब यही हामीले पनि ए माओवादीको नेतृत्वलाई सल्लाह दिएका थियौँ कि तपाईँहरूले यो गठबन्धनकै सरकारको जुन गतिविधि कमजोरीहरू छन् त्यसलाई समाधान गर्न, यसलाई प्रभावशाली बनाउन भूमिका खेल्नुहोस् र यसभित्रै तपाईँहरूले आफ्ना मागहरू आकाङ्क्षाहरू पुरा गर्न सक्नुहुन्छ। तर उहाँहरूले जुन ढङ्गले भनौँ न यो हिजोको आफ्नो दुई दुईवटा सम्झौतालाई बिट्रे गरेर जानुभयो, यो दुर्भाग्यपूर्ण हो। अब यस
तपाईँका सहयात्रीहरू झन्डा हलाउँदै सरकारका विरुद्ध लागे, कस्ता सहयात्री रोज्नु भएछ अनि वामपन्थी शक्ति भनेको पनि देखियो यसपालि त।
होइन एउटा कुनै पनि शक्ति वाम होस् या दक्षिण होस् या कुनै, उसको देशप्रतिको कमिटमेन्ट छ कि छैन, उसमा इमान्दारिता छ कि छैन, होइन, ऊ प्रगतिको बाटोमा हिँड्न तयार छ कि छैन भन्ने कुराले नै मुख्य अर्थ राख्छन्। अब वाम कलरमा वाम देखिनु ठुलो कुरा होइन, कलरमा कुनै अर्को देखिनु ठुलो कुरा होइन। ए माओवादीले नाम अनुसारको काम गर्न सकेन।
तपाईँ पुरानो कम्युनिस्ट नेता ओलीको प्रस्तावकमा प्रचण्ड भएपछि यो सरकार गठन भएको हो, फेरि अहिले अविश्वासको प्रस्तावमा उहाँ नै हुनुहुन्छ, कसरी बुझ्नुहुन्छ प्रचण्डलाई?
हजुर, यो के प्रचण्ड अत्यन्त अवसरवादी, स्वार्थी र व्यक्ति केन्द्रित मानिस हुन्, यो सबैलाई थाहा छ। पटक पटक उनले कुरा बदलिरहन्छन्। उनलाई सत्ताको निम्ति रति प्रक्रियामा जान र रति पर्खन सक्दा रहेनछन् होइन। र उनले आफ्नो निम्ति देश जनताका हितलाई पनि तिलाञ्जली दिन पछि पर्दैनन्, यो समयक्रमले देखिएको कुरा हो। त्यसकारण उनको यो आजको यसचोटि गरेको घटना चाहिँ यो बिल्कुल नयाँ होइन, उहाँको चरित्र अनुरूपको यो घटना हो होइन। उहाँ जुन ढङ्गको अस्थिर, स्वार्थी, सत्तालोलुप हुनुहुन्छ, आत्मकेन्द्रित हुनुहुन्छ, अब त्यसैको एउटा अभिव्यक्ति हो। त्यसकारण हामीलाई यो बिल्कुल भनौँ न नयाँ कुरा र बिल्कुल अनौठो नयाँ कुरा लागेको छैन, यो उहाँको स्वभाव अनुसारको कुरा हो। तर के भने जुन ढङ्गको उहाँहरूले काम गर्नुभयो यो देशको निम्ति दुर्भाग्यपूर्ण हो। यसले मैले अघि नै भने, यसले संविधान कार्यान्वयनमा अवरोध सृजना गर्ने, स्थिरता ल्याउने कुरामा अवरोध सृजना गर्ने, यसको साथसाथै अरू तपाईँले अघि जुन भन्नुभयो भूकम्प पीडितहरू, भूकम्प पछिको पुनर्निर्माणको प्रक्रियामा पनि व्यवधान खडा गर्ने, अरू धेरै धेरै समस्याहरू ल्याउने र देशलाई एउटा गलत दिशातर्फ लैजाने कामको यो सुरुवात हुन सक्छ।
यो आन्तरिक शक्ति अथवा प्रचण्ड पुष्पकमल दाहाललाई प्रधानमन्त्री बन्ने इच्छा हो कि कहीँ अरू छिमेकीहरूको पनि हात छ? किनकि भनियो एउटा छिमेकी सहभागी छ भनेर,
अनि एउटा कुरा त के भने अब यो जतिसुकै बाहिरी ताप र दबाब भए पनि अब भित्र त्यसलाई एक्सेप्ट गर्ने प्रवृत्ति शक्ति छैन भने बाहिरी ताप र दबाबको बढी अर्थ हुँदैन। तर
आफ्नै सिक्का खोटो भयो भने के गर्नु?
त्यस कारण यहाँभित्रकै खोटोपन हो यो, यहाँभित्र नै स्वार्थी, सङ्कीर्ण, पदलोलुप, अब व्यक्ति केन्द्रित, राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राख्न नसक्ने शक्तिहरू अलिकति शक्तिशाली भएको कारणले गर्दा यस्तो घटना घटेको हो, जसमा बाह्य शक्तिको भूमिका त यो प्रकटै छ, यसमा बढी चर्चा गर्नै जरुरी छैन। किनभने हिजो एउटै बित्तै बाह्य शक्तिको प्रयत्न थियो कि यो सरकार नबनोस् र पहिले जेठ 25 72 भएको 16 बुँदे सहमति को विपक्ष विरोधमा अब हस्ताक्षरकर्तालाई चाहिँ डिरेल गर्ने, तान्ने, लैजाने प्रयत्न गरियो, सरकार बन्नै नदिने प्रयत्न थियो र बिचमा पनि यसरी नै यसलाई परिवर्तित गराउनको निम्ति कोसिस गरेको थियो, यद्यपि त्यो 9 बुँदेबाट रोकिएको थियो। अहिले पनि त्यो शक्ति अत्यन्त सक्रिय थियो र यो अविश्वासको प्रस्ताव अथवा यो माओवादीले अथवा माओवादी केन्द्रले गठबन्धन छोडेपछि उनीहरूको तर्फबाट खुब ठुलो भोजभतेर मनाइएको चर्चा राजधानीभरि छ होइन। त यस्तो किसिमले स्वाभाविक छ कि एउटा बाह्य शक्तिको अत्यन्त ठुलो चासो, सक्रियता, हस्तक्षेप सबै यसमा विद्यमान थियो।
अझै म जनताले बुझ्ने भाषामा स्पष्ट भन्छु, दक्षिणपट्टिको हाम्रो छिमेकी भारतले सरकार ढलाउनमा भूमिका खेल्यो भन्दै हुनुहुन्छ, किन ओली नेतृत्वको सरकारलाई यो देख्न सकेन? किन त्यो सम्बन्ध भएन?
अनि बिल्कुल के भने ओली नेतृत्वको सरकारले जुन देशपक्षीय नीति लियो, यो कुनै पनि हालतमा देशपक्षीय भन्नाले कुनै छिमेकीको विरोधमा यो सरकारको नीति होइन। हामी चीन भारत दुइटैलाई बराबरी छिमेकी मान्छौँ, समसामयिकताको आधारमा काम गर्न चाहन्छौँ, दुइटैसँगको हाम्रो हार्दिक सौहार्दपूर्ण सम्बन्ध होस् भन्ने चाहन्छौँ। हामी दुवै मुलुकका लेजिटिमेट इन्ट्रेस्ट, वैध इन्ट्रेस्ट, वैध स्वार्थहरूलाई हामी सम्मान गर्छौँ र हामी दुवै मुलुकको भनौँ न हित विरुद्ध नेपाललाई प्रयोग गर्न दिनुहुन्न भन्ने हाम्रो स्पष्ट दृढ मान्यता छ। त्यस र केपी ओलीको सरकार त्यो दिशामा गएकोले होइन, त्यो दिशामा काम गरेकोले दक्षिणको शक्ति रिसाएको होइन। उसले नेपाललाई आफ्नो मुठीको माखो ठानेको थियो होइन। उहिलेदेखि यो ब्रिटिस इम्पायरको टाइमदेखि, ब्रिटिस उपनिवेश भएदेखि नै दक्षिणले नेपाललाई निरन्तर दुःख दिँदै आएको कुरा हो। मैले एकीकरणको टाइममा पनि ब्रिटिस इन्डियाले नेपालको एकीकरण अवरोध गर्न सिन्धुलीगढबाट ठुलो हमला गरेको थियो। पछि सन् 1814-16 11वटा ठाउँबाट ब्रिटिस इन्डियाले नेपालमाथि हमला गरेको थियो र जसले गर्दा पछि 1816मा सुगौलीको सन्धि त्यही गर्नु।
म थोरै मुद्दामा आएँ,
अनि पछिल्लो बेलामा पनि यस्तै छ होइन। पटक पटक नेपाललाई आफ्नो एउटा स्वतन्त्र सार्वभौम छिमेकी नभएर आफ्नो एउटा आफ्नो मुठीको, आफ्नो मुठीभित्रको माखोको रूपमा यसलाई आफ्नो एउटा भनौँ न उपनिवेशको रूपमा रहोस् भन्ने मनस्थितिबाट नेताहरू गरेर
माइक्रो म्यानेजमेन्टसम्म नेपालमा साना साना तहसम्म राजनीतिक हस्तक्षेप गर्यो भन्दै हुनुहुन्छ।
त्यो आयो
खास गरी यो नयाँ ठिक छ, यो सरकार ढल्यो 9 महिनामै, अर्को बन्ने सरकारलाई पनि त त्यस्तै होला। नेपालमा राजनीतिक अस्थिरता, सरकार ढलाइराख्ने बनाइराख्ने, अनि यो अस्थिरताले त देश विकास हुन दिँदैन।
होइन। पहिलो कुरा त के भने अब मलाई लाग्छ अब यो गएपछि यो सरकार ढलेपछि होइन त्यो जुन अहिले सरकारको नेतृत्वमा अथवा एमालेको वरिपरि जुन गठबन्धन बन्यो त्यसलाई कायम राख्न एमालेको नीति के रहन्छ त्यो हेर्न बाँकी छ होइन। अब हुनसक्छ कि सरकार गएपछि एमालेको त्यो किसिमको सहकार्य हुन पनि सक्छ, नहुन पनि सक्छ, भएदेखि राम्रो हुन्थ्यो होइन। र स्वाभाविक छ कि भएदेखि अथवा नभएदेखि अब त्यो गठबन्धनले अवश्य नै यो जुन बन्ने सरकारका अब राष्ट्र जनता विरोधी त्यसलाई अहित गर्ने कुराहरूको त सशक्त प्रतिवाद गर्नेछ। तर यो सरकारले उदण्ड भएर संविधान नीति नियम ऐनको विपरीत गएर होइन जथाभावी विरोध गर्ने र जथाभावी भनौँ न अडङ्गा थाप्ने काम चाहिँ अवश्य नै गर्दैन होइन। यदि त्यो गठबन्धन रह्यो भने। अब खैर गठबन्धन रहेन, हरेक पार्टी आफ्नो आफ्नो ढङ्गले नीति लिन र आफ्नो आफ्नो ढङ्गले काममा जान स्वतन्त्र भयो भने जहाँसम्म नेकपा मालेको कुरा छ, हामी नीतिको आधारमा यो सरकारका कामहरूलाई हेर्छौँ र जनता र राष्ट्रको अहितमा जाने नीतिको हामी सशक्त प्रतिवाद गर्नेछौँ र जनता र राष्ट्रको विपरीत नजाने तर हामीले सोचेको भन्दा भिन्नै ढङ्गले नीति लिए पनि अब त्यसमा हाम्रो सामान्य विरोध रहनु, एउटा अपोजिसनको रूपले सामान्य विरोध रहनु एउटा कुरा हो। तर राष्ट्र र जनताको विपक्षमा नै काम गरिन्छ भने त्यसको हामीले डटेर विरोध गर्छौँ।
माओवादीले सरकार परिवर्तन खोज्नुको एउटा कारणका रूपमा शान्ति प्रक्रिया जो टिआरसी, सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले जुन काम गरिरहेको छ, सबै मुद्दाहरू अदालतमा नभएर टिआरसी मार्फत नै हल हुनुपर्छ भन्ने जुन थियो, तर सरकारले मानेन। तपाईँहरूको नेतृत्व अथवा केपी ओलीले त्यो मान्नु भएन र उहाँले अर्को सरकारको विकल्प खोजिएको पनि भनिएको छ।
होइन, त्यस्तो होइन। जस्तै एउटा कुरा के भने यो टिआरसी अब सङ्क्रमणकालीन ऐन चाहिन्छ नि। अब यो अहिले सामान्य भनौँ न यो नर्मल अवस्थाका आपराधिक घटनाहरू होइनन्, माओवादी द्वन्द्वकालमा भएका घटनाहरू, त्यसको निम्ति सङ्क्रमणकालीन ऐन चाहिन्छ। त्यसै कारणले अब यो मेलमिलाप आयोग, बेपत्ता र मेलमिलाप आयोगहरू बन्यो।
माओवादीको चासो चाहिँ अदालतले हेऱ्यो, त्यो त टिआरसीले हेर्न पर्ने भन्ने हो।
होइन, पहिले जुन गएको छ त्यसलाई कसरी जाने त्यो त सर्वोच्चले पनि एउटा अडान लियो होइन। तर सकेसम्म होइन यो हाम्रो अवस्थाले दिएसम्म द्वन्द्वका सबै कुराहरूलाई, द्वन्द्वकालीन सबै दुर्घटनाहरूलाई, ती बाहिर यसो देखिने आपराधिक जस्तो देखिने घटनाहरूलाई सङ्क्रमणकालीन ढङ्गले नै हेर्नुपर्छ। किनभने त्यसमा एउटा बिल्कुल सोसल क्राइम मात्रै नभएर त्यो एउटा राजनीति मिसिएको आन्दोलनबाट घटेका घटनाहरू हुन्। त्यसलाई यो सङ्क्रमणकालीन ऐनले जसरी डिल गर्ने भनेको छ त्यसरी डिल गर्न सकिन्छ। अब त्यसमा मेलमिलाप
तर निजी स्वार्थ आफ्नो दुश्मनी साध्नका लागि गरिएका घटनाहरूलाई चाहिँ के गर्ने?
होइन, अब त्यो त्यसभित्रबाट कति गर्न सकिन्छ त्यो त्यस्ता कालमा, त्यस कालमा पनि त्यस्ता पनि भएका छन्।
किनकि द्वन्द्वका नाममा धेरै त्यस्ता घटना भएको छन्, तपाईँलाई थाहा छ।
अब त्यस्तो घटना पनि अब द्वन्द्व कालमा भएको नाताले उहाँहरूले पूर्णतः त्यसको वैयक्तिक पक्षलाई नहेरियोस् भन्ने पनि आग्रह नरहेको होइन। तर पनि त्यसमा यो सङ्क्रमणकालीन अवस्थामा भएका घटनालाई कसरी हेर्ने भन्ने एउटा वे आउट निक्लिन सक्थ्यो, जसले गर्दा अन्तर्राष्ट्रिय कम्युनिटीको पनि विश्वास नगुमोस् र यता द्वन्द्वरत पक्षको माथि पनि उनीहरूको भावनाको पनि कदर गर्न सकियोस्। हो, यो उपाय यहाँ पनि खोज्न सकिन्थ्यो। अब अहिले जुन गठबन्धनमा जानुहुन्छ त्यो गठबन्धनले पनि अब अन्तर्राष्ट्रिय आचरण विपरीत बिल्कुलै अर्को व्यवहार त गर्न सक्दैन त्यसले पनि होइन। अब त्यो गर्यो भने अब भनौँ त्यो प्रत्युत्पादक हुनेछ होइन। त्यसकारण त्यो कुरा चाहिँ यो गठबन्धनमा पनि खोज्न नसकिने विषय होइन, खोज्न सकिन्थ्यो। र अब त्यो यो अहिले जो नयाँ गठबन्धनमा जानुभएको छ त्यहाँ पनि यो उहाँहरूले भने जसरी नै खुरुखुरु होला जस्तो मलाई लाग्दैन। किनभने त्यसको एउटा अन्तर्राष्ट्रिय आयाम पनि त छ नि, जसलाई यो गठबन्धनले पनि ध्यान दिनुपर्छ त्यो गठबन्धनले पनि ध्यान दिनुपर्छ।
जब नेपाली सेनाका बहालवाला कर्णेल युकेमा समातिए त्यसपछि त्यो डर अचानक पैदा भयो, त्यो बढी माओवादीमा छ। फेरि विदेश जाँदाखेरि हामीलाई समात्छ अनि ओली, प्रधानमन्त्री ओलीले हामीलाई कहीँ फसाउन खोजे हो कि भन्ने त्यो डर माओवादीका पनि एक कोर एक त्यो लेभलका नेताहरूमा बढी देखियो।
अनि त्यो एउटा झुटो डर हो। एउटा कुरा के भने हामीले हाम्रा भनौँ न यहाँको सङ्क्रमणकालीन ऐनलाई भनौँ न एउटा अन्तर्राष्ट्रिय मापदण्डमा बनाउँदै त्यसलाई सही ढङ्गले हामीले कार्यान्वयन गऱ्यौँ भने अन्तर्राष्ट्रिय जगतको पनि भनौँ न एउटा विश्वासलाई हामीले आर्जन गर्न सक्यौँ भने उहाँहरूले देखे जस्तो डर, उहाँलाई लागे जस्तो डर हुँदैन। अब यसो गर्दा अब उहाँहरूले पनि केही न केही भनौँ न कुरा गर्न आँट गर्नुपर्छ, केही न केही व्यवहार गर्न आँट गर्नुपर्छ उहाँहरूले पनि। अब अरू दलहरूले पनि अब यो द्वन्द्वकालीन घटना हो, राजनीति मिसिएको घटनाहरू हुन् भनेर त्यसलाई हेर्न सक्नुपर्छ। र यो कुरो चाहिँ काङ्ग्रेससँगको गठबन्धनमा गए पनि प्रश्न त मनोविज्ञान त त्यही हो कि हिजो काङ्ग्रेस पनि अब माओवादी द्वन्द्वकालमा भनौँ न सत्ता पक्षमा थियो र द्वन्द्वको अर्को पाटोको रूपमा द्वन्द्व
प्रमुख पक्ष चाहिँ कङ्ग्रेस थियो, सेकेन्डमा मात्रै एमाले थियो।
काङ्ग्रेस नै थियो, उमाले
जब एमालेसँग कुरा मिलेन भने कङ्ग्रेससँग कसरी मिल्छ भन्ने प्रश्न।
कसरी मिल्छ र त्यस कालमा त झन् धेरै भनौँ काङ्ग्रेससँग सम्बन्धित धेरै मान्छेहरूको जग्गा खोसिएको छ, मानिसहरू धेरै भनौँ नागरिक पनि धेरै मारिएका छन्, काङ्ग्रेस थियो, नागरिक पनि धेरै मारिएका छन्, धेरै भनौँ न त्यस्ता पीडितहरू पनि काङ्ग्रेसको खेमामै बढी छन्।
पहिलो टार्गेट नै कङ्ग्रेस थियो।
अब यो स्थितिमा नेपाली काङ्ग्रेसले आफ्नो खेमाका मानिसहरूको पीडालाई, उनीहरूको क्रन्दनलाई, उनीहरूको मागलाई बिल्कुल व्यवस्था गरेर अब यो राजनीतिक भनौँ न सहकार्य गर्ने घटकसँग त्यस्तो सम्झौता उसले कसरी गर्न सक्छ?
त्यस्तो सम्झौता कसरी गर्ला
एउटा त उसकै जनमतले पनि उसलाई दिँदैन, जनआधारले पनि उसलाई दिँदैन र अन्तर्राष्ट्रिय दबाब त जहिले जस्तो अहिले एमालेलाई छ, अहिलेको सरकारलाई छ, त्यस्तै दबाब त त्यहाँ पनि छ नि। त्यही कारण यो त मलाई लाग्छ प्रचण्डजीको गलत मूल्याङ्कन हो। उहाँ गएर चाहिँ उहाँले राहत पाउँछु भनेर जुन कोसिस गर्नुभएको छ अथवा आश्वासन पाउनुभएको छ अथवा आशा गर्नुभएको छ, यो झुटो कुरा हो।
त्यो त आशा मात्रै गरे भए त कङ्ग्रेसलाई तिमीहरू फर्स्ट ठुलो पार्टी कङ्ग्रेस सरकारको नेतृत्व गर भन्नुहुन्थ्यो, तर उहाँ त आफै प्रधानमन्त्री हुँदै हुनुहुन्छ।
नेपाल अनि यो के भने अब यो भन्नु एउटा मैले अघि भने यहाँभित्रका अब भनौँ अलिकति अस्वस्थ राजनीतिक प्रतिस्पर्धा एउटा फ्याक्टरमा छ। दोस्रो कुरो बाह्य शक्ति, अघि मैले चर्चा गरेँ, सारा नेपालीलाई थाहा छ त्यो शक्ति कुन हो, जसले नाकाबन्दी गर्यो होइन, जसले यो संविधानको विरोध गर्यो र गरिरहेको छ, जसले देशमा नेपालमा भनौँ अस्थिरता ल्याउन र आफ्नो प्रभाव क्षेत्र आफ्नो रणनीति अनुरूप नेपाललाई डोर्याउन खोजिरहेको छ। अब त्यो शक्ति त अहिले पनि क्रियाशील नै छ होइन। अब यो स्थितिमा त्यसको पनि कारणले गर्दा अहिले जुन अब नेपाली काङ्ग्रेस होस् या माओवादी हुन्, त्यसको प्रभाव क्षेत्र छाताभित्र रहेर जुन काम गरिरहेका छन्, अब मलाई लाग्छ यसले राम्रो परिणाम दिन सक्दैन,
हाम्रा दर्शक, हामी कार्यक्रमको अन्त्यमा छौँ, हाम्रा दर्शकहरूले बुझ्ने भाषामा भनिदिनुहोस् कि 9 महिनामा यसरी सरकार परिवर्तन गर्दाखेरि 46 सालपछि का हामीले सरकार हेर्दाखेरि पटक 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 परिवर्तन हुँदै आयो, यसले चाहिँ हाम्रो देश विकासमा कतिको नोक्सानी गर्छ?
यसले अत्यन्त नोक्सानी गर्छ। किन अब मलाई लाग्छ यसपछि अब यो कालमा जुन सकारात्मक नीतिहरू, जति सकारात्मक नीतिले तिनीहरूमाथि पनि प्रहार हुनेछ अथवा तिनीहरूलाई पनि भत्ताभुङ्ग गरिनेछ अथवा तिनीहरूलाई कार्यान्वयन गरिने छैन होइन, र फेरि नयाँ ढङ्गले हरेक कुराको सुरुवात गर्न कोसिस गरिनेछ, त्यो नयाँ ढङ्ग पनि विवादास्पद नै हुनेछ होइन।
अर्को सरकार पनि 9 महिना भनेको छ।
त यसले गर्दा के भने हामी हरेक सरकारको प्रयोगशाला जस्तो पनि हुने भयो देश, र यसले विकासको निम्ति एउटा स्थिरता जुन पाउनु पर्थ्यो त्यो पाउँदैन र जुन ढङ्गको जनताको अपेक्षा अनुसार र हाम्रो क्षमता अनुसार जति हामीले विकास गर्न सक्थ्यौँ त्यो पनि गर्न सक्दैन।
विकल्प के त
अब विकल्प त वास्तवमा के हो भने अब देशवासीको जुन चिन्तन छ अहिले जनता र राष्ट्रलाई केन्द्रबिन्दुमा राख्ने, नेपालमा स्थिरता हुनुपर्छ, नेपालका समस्यालाई नेपालीले नै हल गर्नुपर्छ र स्थिरतापूर्वक विकासमा लाग्नुपर्छ भन्ने जुन जनतामा रहेको भावनालाई दलहरूले महसुस गर्न सक्नुपर्छ। यदि ठुला दलहरूले अथवा केही नेताहरूले त्यसलाई महसुस गर्दैनन् भने परिस्थिति यस्तो बनोस् कि प्रक्रियाको क्रममै भए पनि दलहरूले त्यसलाई आत्मसात गरेर दलहरूले जुन अहिले सत्ता लोलुपताको व्यक्ति केन्द्रित गुट केन्द्रित जुन पोलिटिक्स गरिरहेका छन् त्यसबाट दलका नेताहरू मुक्त भएर यदि जनता र राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर आउँछन् भने मात्रै यसको उपचार हुन सक्छ, नत्र उपचार हुन सक्दैन।
देश र जनताका लागि? हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।